हस्, आउनुहोस् वृन्दावन सबैजना।
माताजीलाई आरती बनाएको भुल्नु परेछ हे भगवान।
आहा, दर्शन गरे।
श्री कृष्ण राधे राधे।
सुप्रसिद्ध कथावाचिका नेपालकी छोरी देवी प्रतिभा यति बेला इन्द्रेणीसम्म आइपुग्नु भएको छ। पशुपतिनाथ मन्दिरमा चलिरहेको कोटिहोम यज्ञमा कथा वाचनका लागि उहाँ नेपाल आउनुभएको हो। 14 दिनको कथा वाचनसँगै यति बेला भारत फर्किने क्रममा उहाँ इन्द्रेणीसम्म आइपुग्नु भएको छ। आदरणीय दाई कृष्ण कटेलको विशेष निमन्त्रणामा उहाँ इन्द्रेणीसम्म आइपुग्नु भएको छ। इन्द्रेणीको भिडियो तपाईँहरूमाझ छिट्टै आउनेछ। भजन कीर्तन सहितको यो विशेष कार्यक्रम तपाईँहरूमाझ छिट्टै आउनेछ। आफ्नो गहिरो कथा र धार्मिक शिक्षाका लागि सुप्रसिद्ध, जसले धेरैको जीवनमा सकारात्मक प्रभाव पार्नु भएको छ। कोटिहोममा सहभागिता जनाएर उहाँले धार्मिक कार्यक्रमको आध्यात्मिक महत्त्वलाई थप बलियो बनाउने काम गर्नुभएको छ। आफ्नो ज्ञानको माध्यमबाट भक्तजनलाई उत्साह र प्रेरणा दिने काम गर्नुभएको छ। नेपालकी छोरी जो वृन्दावनमा गएर ज्ञान आर्जन गरेर अहिले देशकै गहना बन्नुभएको छ। फेरि पनि उहाँलाई नेपालमा स्वागत गर्न पाइयोस्। राधे राधे।
आयो।
हजुरको चाहिँ एउटा साहित्यद्वारा म यस्ता साहित्य
हस्, आउनुहोस् वृन्दावन सबैजना।
माताजीलाई आरती बनाएको भुल्नु परेछ हे भगवान।
आहा, दर्शन गरे। राधे राधे।
श्री कृष्ण राधे राधे। उहाँलाई श्री राधे श्री कृष्ण।
जय राधे राधे। राधे राधे।
फोन गर्नुहोस् हजुर, त्यो वाला वाट्सएपमा आउँदाखेरि अनि कुन ठाउँमा भनेर हामी एड्रेस दिन्छौँ वाट्सएपमा मेसेज।
राधे राधे।
ठिकै, हस्, एकदमै खुसी लाग्यो भेटेर, फेरि भेट्नेछौँ है।
अन्तर्राष्ट्रिय कथामा
वृन्दावन गएपछि कसरी कन्ट्याक्ट गर्न सकिन्छ सोधौँ न।
त्यो मैले पत्ता लगाएको छु।
हामी जान्छौँ, गएको थियौँ भनेर।
अब गाडीमा जानु न, त्यो पनि लानु है भनेको। अब अहिले कुरा आयो भने।